हेलो एन्ड नमस्ते, welcome to another episode of We Ask। र आज चाहिँ हामी विशेष गरी साउथ कोरियामा आउनुभएका नेपालीहरूसँग कोरिया बसिराख्दा उहाँको लाइफमा घटेको अलिकति इन्ट्रेस्टिङ अथवा स्पेसल मोमेन्टहरू के छ त्यो विषयमा कुराकानी गर्नेछौँ। So let's go and we ask है त। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम दीपिका थापा।
साउथ कोरिया आउनुभएको चाहिँ कति भयो?
मेरो 2 वर्ष आदि भयो आएको।
ए, 2 वर्ष आदि भइसकेपछि साउथ कोरिया धेरै नै भइसक्यो तपाईँ बसेको। साउथ कोरिया बसिरहँदा चाहिँ यहाँलाई चाहिँ यहाँ बसिरहँदा यहाँको अलिकति स्पेसल मुमेन्ट भन्नुपर्दा चाहिँ के आउँछ ठ्याक्क दिमागमा?
स्पेसल मुमेन्ट भन्दाखेरि चाहिँ एक्चुली म दसैँको लागि भनेर सोक्चो गएको थिएँ मनाउनको लागि। अनि त्यहाँनिर चाहिँ दाइ होइसिन्छ, अनि उहाँले चाहिँ उहाँको साथीहरूसँग बसेर हामीले कति रमाइलो गरेर दसैँ मनाएको थियौँ कि रातभरि गीत गाएर गेमहरू खेलेर है।
हजुर
त्यसरी दसैँ मनाउँदाखेरि चाहिँ लाइक घरबाट नि अब त्यो टाढा बसेर यहाँनिर त्यस्तो मजाले दसैँ मनाउँदाखेरि चाहिँ खुसी लागेको कि अब यहाँ आएर त्यस्तो खुसी हुने फेस्टिभलको टाइममा रमाउन अलिक गाह्रो नै हुन्छ, याद आउँछ नि त उताको। यहाँ आएर चाहिँ मलाई त्यही वहाँ गएर दसैँ मनाएको एकदमै खुसीको टाइम लाग्छ।
जे होस् नेपालभन्दा बाहिर भए पनि जे होस् आफ्नो साथीभाइ सर्कल दाइ भाइ या दिदीबहिनीहरू भेटेर दसैँ तिहारहरू चाडपर्वको सेलिब्रेसन गरेको मुमेन्ट चाहिँ एकदम रमाइलो लाग्छ तपाईँको लागि।
हजुर हजुर हजुर।
हस् त, धन्यवाद समयको लागि। नमस्कार, हजुरको शुभ नाम?
नमस्ते, म रेबिका लामिछाने।
साउथ कोरिया आउनुभएको चाहिँ कति भयो?
म 10-12 वर्ष भयो।
10-12 वर्ष, समय धेरै नै भइसकेको रहेछ। अनि हजुर साउथ कोरिया बसिराख्दाको हजुरको एउटा स्पेसल मोमेन्टहरू भन्दाखेरि चाहिँ के आउँछ दिमागमा?
स्पेसल मोमेन्टमा चाहिँ म भर्खर भर्खर साउथ कोरिया आउँदाखेरि चाहिँ पहिलोचोटि दोङदेमुन आइपुगेको थिएँ। आज दोङदेमुनमा अकस्मात बाटोमा भेट भयो, खुसी लाग्यो।
हजुर,
त्यति बेला चुसकमा आइपुग्दाखेरि चाहिँ पुरै नेपालीमय, नेपाली नै नेपाली थियो बाटोमा सबै। अनि यो चाहिँ ओहो नेपालमै रहेछु जस्तो महसुस भएको थियो। त्यो चाहिँ स्पेसल सम्झिन लायकको।
सम्झिन लायक भयो। म विदेश आइसकेँ तर पनि नेपालीको यस्तो क्राउडहरू देख्दाखेरि चाहिँ आफ्नै देशमा छुवाला फिलिङ आइरहेको थियो त्यति बेला तपाईँलाई।
हजुर हजुर।
अनि त्यो बाहेक अलिकति स्याड कुराहरू भन्दाखेरि?
स्याड कुराहरू चाहिँ म कोरिया आउँदाखेरि विद्यार्थीमा आएको हो।
हजुर हजुर,
स्याडै त नभनौँ, तर कोरियामा काम खोज्ने क्रममा चाहिँ रातारात काममा गएर बिहानसम्म काम गरेर फेरि पैसै नदिएर फेरि भोलिपल्ट घरै फर्केको स्याड मोमेन्ट चाहिँ छ।
ए काम गराएर पैसा चाहिँ नदिएको मोमेन्टहरू चाहिँ छ, एक रात काम गरेको त्यस्तो घटनाहरू पनि भइरहेको हुन्छन्।
एक रात मात्रै काम गरेको।
अनि
कम्पनीमा नर्मली अब पैसा तिरेर काम खोज्नुपर्ने हुन्छ नि त।
हजुर हजुर
अनि पैसा तिरेर काम खोज्दाखेरि अब आफूलाई सुट हुने खालको काम परेन भनौँ न।
हजुर।
अनि एक दिन गरेको चाहिँ नदिँदो रहेछ, त्यही भएर त्यति बेला चाहिँ अलिक दुःखी भइहाल्यो।
अनि फन्नी मोमेन्टहरू भन्दाखेरि चाहिँ?
फन्नी चाहिँ हाम्रो ठग लाइफ कोरियाको भाइ भेट्दा चाहिँ फन्नी लागेको थियो।
हजुर, अरू केही आफ्नो सेयर गर्न चाहने केही छन् भने?
त्यस्तो सेयर गर्न चाहने त खासै केही पनि छैन। कोरियाको बसाइको लामो समय त नभनौँ, बस्दैछु, अब कहिलेसम्म बसिन्छ, रमाइलै छ।
हजुर हजुर हजुर, जे होस् कोरियाको बसाइ चाहिँ एकदम रमाइलोसँगै बितिरहेछ तपाईँको भनौँ न।
यस्तो अब सम्पूर्ण रूपमा भन्दाखेरि रमाइलो नरमाइलो भन्दा नि विदेश विदेश नै हो होइन, सधैँ रमाइलो हुँदैन।
हो हजुर हजुर
कहिलेकाहीँ चिनेको साथीभाइहरू भेटाउँदाखेरि रमाइलो हुन्छ, कहिलेकाहीँ सामान्य रूपमा आफ्नो देशको खाना खाँदाखेरि रमाइलो हुन्छ होइन।
हजुर हजुर
कहिलेकाहीँ यत्तिकै नचिनेको मान्छेसँग आफ्नो नेपाली आमुने सामुने भेटेर नेपाली रहेछ कि भनेर मुन्टो झुकाउँदा पनि रमाइलो हुन्छ होइन।
हजुर हजुर,
यस्तै यस्तै हो बसाइ। अब लामो लामो कुरा गर्नु पर्दाखेरि त धेरै छन् रमाइलो नरमाइलो कुराहरू होइन।
धेरै छ।
छोटोमा भन्दाखेरि चाहिँ जसरी बितायो त्यसरी नै बसिन्छ त्यो विदेश भनेको चाहिँ।
हो, ओभरअल भन्दाखेरि चाहिँ जे होस् रमाइलै छ।
आफूले मानेर बस्नुपर्ने हुन्छ, रमाइलो मानेर बस्नुपर्छ विदेशमा।
हजुरले रमाइलो नै मान्नु भइरहेछ।
यत्तिकै रमाइलो चाहिँ हुँदैन होइन। अब मैले चाहिँ रमाइलो मानिराखेको छु।
हस् त, धन्यवाद है समयको लागि। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार हजुर, म नारायण बुढा मगर।
साउथ कोरिया आउनुभएको चाहिँ कति भयो?
मेरो 6 वर्ष भयो अहिले चाहिँ।
हो, जे साउथ कोरिया 6 वर्ष बसिरहँदा यहाँको चाहिँ अलिकति सम्झना लायक मोमेन्टहरू भन्दा चाहिँ के आउँछ हजुरको दिमागमा ट्याक्क?
यहाँको विकास चाहिँ सम्झना लाग्छ। यो देशको चाहिँ नक्कल गर्नुपर्छ हाम्रो देशले पनि जस्तो लाग्छ मलाई चाहिँ।
स्याड अथवा ह्याप्पी केही मोमेन्टहरू के यो घटना चाहिँ एकदम कोरियाबाट बसिरहँदा चाहिँ मलाई एकदम धेरै सम्झना आउँछ, याद आउँछ भन्ने खालको त्यस्तो घटनाहरू, स्याड फन्नी अथवा जे कोही भए पनि हजुरलाई ट्याक्कै याद आउने।
यो चाहिँ अब अलिअलि बिरामी भएको बेला चाहिँ धेरै काम गर्नुपर्दा त्यो रोबोटहरू सँगसँगै चल्दा कहिलेकाहीँ शरीरले नसकेको बेला चाहिँ त्यो चाहिँ घर परिवारलाई यसो सम्झिँदा ओहो यो जिन्दगी यस्तै जाने हो कि यहीँ अर्काको देशमा यो यहाँ बुझ्ने कसै छैन जस्तो लाग्छ। यसो जिन्दगी चाहिँ त सङ्घर्ष हो जस्तो लाग्छ जिन्दगी चाहिँ।
अलिकति आफूलाई अलिकति दुःख पीडा हुँदाखेरि चाहिँ ल जिन्दगी यस्तै रहेछ कि टाइपको अलिकति स्याड खालको,
त्यही हो बिरामी हुँदा चाहिँ। तर अरू यहाँ घुम्नलाई, यहाँ अब तपाईँको शनिबार आइतबार बाहिर घुम्नलाई चाहिँ निकै रमाइलो छ, देश सुरक्षित छ। अनि तपाईँको यहाँ सुनै सुन पैसै पैसा बोकेर हिँड्यो भने कसैले केही गर्दैन। यहाँ सामाजिक खलबल हुने काम गर्नु भएन। अरू चाहिँ तपाईँको रमाइलो छ देश चाहिँ।
जस अलिकति फन्नी मुमेन्ट हुन्छ नि यस्तो, यो कुरा चाहिँ एकदमै रमाइलो गरियो साथीभाइसँग कम्पनीमा अथवा कम्पनीमा कोरियनहरूसँग घटेको फन्नी कुराहरू केही छ
अब त्यस्तो थुप्रै छ सम्झन लायक त धेरै छ।
रमाइलो भन्दा?
रमाइलो भन्दा यहाँ साथीहरूसँग बस्दा त्यो गर्मी बिदाहरूमा अरू सल्लाह छुसकहरूमा चाहिँ कैयौँ रात चाहिँ नसुतेर जस 72 घन्टासम्म नसुतेर रमाइलो गरेको यादहरू पनि छ।
जे साउथ कोरियामा चाहिँ धेरै खालको अनुभवहरू, दुःखको सुखको रमाइलो हाँसो खुसी सबै अनुभवहरू चाहिँ धेरै नै छन् हजुरको।
हजुर हजुर, धेरै छ, सुख पनि त्यतिकै छ। तर आफै खुसी चाहिँ आफैभित्र खोज्नुपर्छ, दुःख जति भए पनि आफैभित्र खोजेर खुसी, जो सुख दुःख आफैभित्र हुन्छ, आफैमा रमाउन सिक्यो भने चाहिँ मान्छे राम्रो तरिकाले कोरियामा चाहिँ जिउन सक्छ।
हजुर, कोरियाको लाइफ अझै सहज अझै रमाइलो हुँदै जान्छ है।
हजुर, आफूलाई सहज बनाउन सकेन भने चाहिँ गाह्रो पनि छ, मान्छे डिप्रेसनमा जाने, तपाईँको एन्जाइटीको रोगी हुने, कतिपय साथीहरूले त सुसाइड पनि गर्नुहुन्छ नि त। यहाँको अब कामको प्रेसरले गर्दा, यहाँको काममा सम्झिँदा त जस 80% साथीहरूलाई चाहिँ मिनिमम प्रेसर नै हुन्छ यहाँ।
तपाईँ अलिकति एजेड भएको हिसाबले पनि अलिकति भर्खर आउने यङ हुनुहुन्छ नि, जो भर्खर भर्खर साउथ कोरियामा आउने, अब E9मा भनौँ अथवा स्टुडेन्टमा जेमा जुन भिजामा भए पनि भर्खर आउने यङहरूलाई चाहिँ अलिकति सजेस्ट गर्दा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले?
हजुर, अब नयाँ आउने साथी यहाँ जस्तो E9मा आउने अनि विद्यार्थी साथीहरू चाहिँ पहिलोचोटि छिर्दा कोरिया निकै गाह्रो छ। एउटा पहिला कुरा त भाषाको समस्या हुन्छ यहाँ। भाषा चाहिँ एकदम तपाईँहरू चाहिँ जान्नुहोस्। भाषा जान्नु हो भने खासै अप्ठ्यारो चाहिँ छैन। भाषा जान्नु हो भने विद्यार्थी साथीले पनि तपाईँको हरेक यहाँको विशेष गरेर रेस्टुरेन्टहरूमा काम पाउनुहुन्छ, कम्पनीहरूमा तपाईँको भाषामा चाहिँ पोख्त हुनुपर्छ। E9को साथी पनि त्यही हो। र हामी चाहिँ यहाँको काम चाहिँ सोचे जस्तो हुँदैन। हामी त्यहाँ इन्स्टिच्युट कन्सल्टेन्सीहरूले देखाउने सपनामा चाहिँ धेरै फरक छ। त्यहाँभित्रको कोरिया र यहाँ कोरियाभित्रको कोरिया चाहिँ फरक छ। त्यसलाई चाहिँ बुझ्न सक्नुपर्छ र यहाँको दुःखसँग भिज्न सक्नुपर्छ। यो दुःख यस्तै हो भनेर त्यहाँ दुःख नगरेका साथीहरूलाई यहाँ आएर एक्कासी दुःख गरेर चाहिँ गाह्रो हुन्छ। त्यो कारणले डिप्रेसनमा जाने सम्भावना छ। त पहिला मैले गर्न सक्छु, म कोरिया गएर केही गर्छु, मेरो चाहिँ एउटा सपना छ भनेर त्यो दुःखलाई पनि एकदम सजिलो तरिकाले चाहिँ मनन गरेर म गर्न सक्छु भनेर केही हप्ता केही महिना सङ्घर्ष गर्नु भने आफै बानीमा परिणत हुन्छ। तपाईँहरू सहज कोरियामा चाहिँ राम्रो जिन्दगी जिउन सक्नुहुन्छ।
मेन्टल्ली अलिकति स्ट्रङ भएर आउनुहोस् भन्न चाहनुहुन्छ?
हजुर हजुर, एकदम तपाईँको मेन्टल्ली हेल्दी चाहिँ हुनु पऱ्यो यहाँ। विशेष गरेर तपाईँको मेन्टल्ली र हेल्थले चाहिँ राम्रो भएन भने चाहिँ गाह्रो हुन्छ कोरियामा चाहिँ। विशेष गरेर काम गर्न सक्ने खालको चाहिँ हुनु पऱ्यो।
हस्, धन्यवाद हजुरलाई समयको लागि।
हस् हस् हजुर, हस् हस्, धन्यवाद तपाईँलाई।
नमस्कार, हजुरको शुभ नाम?
नमस्ते, मेरो ध्रुव आचार्य।
साउथ कोरिया आउनुभएको चाहिँ कति भयो?
अहिले फिलहाल अहिले ठ्याक्कै भन्ने भने त अहिले 2014मा आएको, 11 वर्ष भयो भनौँ होइन। त्यो बिचमा अब 2-3 वर्ष नेपालमा बसियो।
ए भनौँ जे साउथ कोरिया आएको तपाईँ धेरै नै भइसक्यो होइन। अनि साउथ कोरिया बसिरहँदाखेरि चाहिँ यहाँको तपाईँको आफ्नो लाइफमा घटेको स्पेसल मुमेन्टहरू भन्दाखेरि चाहिँ के आउँछ ठ्याक्कै हजुरको दिमागमा?
अब कोरियामा स्पेसल मोमेन्ट भन्दा बित्तिकै त अब कम्पनी भोटेहरू आइहाल्छ होइन।
हजुर हजुर
अब भोटेहरू यस्तो हुन्छ कि कहिलेकाहीँ सानो सानो कुरामा एकदम चित्त दुखाउने होइन, त्यो कुरा मात्र रिस उठ्छ क्या होइन।
हजुर
मोमेन्ट त अब साथीभाइहरू हुन्छ, रमाइलो गरिन्छ, बिदामा बाहिर गइन्छ होइन, त्यो रमाइलो पलहरू त हुँदै हुन्छ।
हजुर
अब तिनै त हुन् नि। खासै मेरो आफ्नो उसमा चाहिँ त्यस्तो नराम्रो मोमेन्ट चाहिँ भएन कोरिया आएपछि।
अलिकति फन्नी रमाइलो चाहिँ?
फन्नी त उयो अब गर्मी बिदा छुसक सल्लाह त्यही हो रमाइलो फन्नी गर्ने भनेको।
हजुर
अरू दिन त काम गर्नै पर्छ है हामीले होइन।
हो हो
छुसक गर्मी त अब हुन्छ नि, सल्लाह छुसकमा चाहिँ अब आयो, अब प्रोग्राममा गयो होइन, रमाइलो गऱ्यो, सब साथीभाइहरू भेट हुन्छ, अब नेपाली दाजुभाइहरू भेट हुन्छ, रमाइलो मोमेन्ट भनेको विदेशमा नेपाली भेला भएपछि रमाइलो यत्तिकै भयो।
जे होस् अलिकति तपाईँको लाइफ चाहिँ साउथ कोरियामा चाहिँ एकदम सरल तरिकाले, धेरै उतार चढाव नभइकन सरल तरिकाले बितिरहेछ।
सोच्दाखेरि के हुन्छ नि, दुःख पाउने छन् नि त, कम्पनीमा कुटे के गर्यो भने त्यो चाहिँ मैले भोगेको छैन।
हो।
त्यही नै हो मेरो चाहिँ सरल भनेको त्यति नै हो है। कम्पनीमा अब फेरियो, दुईवटा कम्पनी चेन्ज गरियो होइन, दुईवटा कम्पनी चेन्ज गर्दा पनि र सरल के दुइटैमा अब त्यस्तो पिटाइ खाने अनि गाली खाने त्यो भएन।
हजुर
कम्पनीमा चाहिँ एकदम राम्रो किसिमले गएको भएर मलाई चाहिँ सरल लागेको। तर साथीहरू हुनुहुन्छ, अब यस्तो भयो यस्तो पऱ्यो उस्तो पऱ्यो होइन, कसैले कुट्यो कम्पनीमा भन्ने हुनुहुन्छ, त्यो चाहिँ भएन मलाई चाहिँ, त्यो चाहिँ खुसी छु म त्यसमा चाहिँ
हजुर, जस कोरियाको लाइफ चाहिँ ओभरअल राम्रै भइरहेछ बसाइ।
एकदम। अब बसाइ राम्रो भएर फेरि पनि कमिटेड आउनुपर्ने मान्छे कमिटेड नआइकन सिबिटी आएको, सिबिटी दिएर 4-3 वर्ष घर बसेर अनि फेरि सिबिटी दिएर आएको के।
ए हो, हस् त, धन्यवाद समयको लागि।
धन्यवाद तपाईँलाई पनि, एकदम खुसी लाग्यो होइन, कुराकानी गर्नु पायो, धन्यवाद।
हस् त, धन्यवाद।